पर्व, यो भूमे पर्वको चाहिँ अवसरमा यहाँ चाहिँ यो बस पार्क, हाम्रो घोराही बजारको चाहिँ बस पार्कमा चाहिँ यो मगर समुदायहरूको यो नाच, यो भूमे नाच चाहिँ भइरहेको छ। त्यो भूमे नाच चाहिँ म यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु। कस्तो लाग्छ साथी हो है, लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला। ल म चाहिँ लागेँ हाम्रो नृत्यतिर है त। कस्तो रमाइलो छ।
22 टिभी र 22 बाजामा हामीले भूमे पर्वलाई ग्यारो नाचमा नाच्ने गरिन्छ। यो ग्यारो नाच चालाहरूको नाम यस प्रकार छ। प्रथम चाला पछ्यौरा चाला, थर्काउने चाला, राइडुने चाला, कन्दा बसाल्ने चाला, स्याउला झर्ने चाला, पाखुरा फाल्ने चाला अनि गर्काउने चाला, करमेल चाला।
ल एकदमै रमाइलो छ हाम्रो यो भूमे नाच। धेरैजना हुनुहुन्छ, 400-500 जना हुनुहुन्छ होला नाच्ने पनि। यो जतिजना पनि नाच्न मिल्दो रहेछ यसमा चाहिँ। एकदमै रमाइलो छ साथी हो। यसरी चाहिँ नाच्दै हुनुहुन्छ।
हेर्नुहोस् त हाम्रो कला र संस्कृतिलाई। सानो बाबुले एकदमै न्यायालय र गुरुबाको रूपमा वा कुसाङ्गे टिमलाई नचाइराख्नु भएको छ। त्यसैले यो सानो बाबु जस्तै अरू मगर समुदायका बाबुहरूले पनि हाम्रो संस्कार र संस्कृतिलाई सिक्न जरुरी छ। एउटा नमुनाको हिसाबले उहाँले प्रकृष्ण समाज सेवा समितिको प्राङ्गणमा आएर आफ्नो समुदायको भूमि नाचलाई गर्दै गर्दा पक्कै पनि भाइ बहिनीहरूले हेरिराख्नु भएको छ। संस्कार संस्कृति जगेर्ना गर्ने भनेकै युवा शक्ति हो। युवा जनशक्ति बलियो भयो भने समुदाय बलियो हुन्छ, समुदाय बलियो भने देश बलियो हुन्छ र सरकार बलियो हुन्छ। त्यसैले पहिला आफ्नो टोल छिमेकी र आफ्नो समुदायलाई बनाऊ, त्यसपछि मात्रै अरू अरू ठाउँमा बनाउँदै जाउँला भन्ने खालका धारणाहरू छँदैछन्।
हाम्रो भाइहरू साना साना भाइहरू पनि एकदमै राम्रो नाचिरहेछन्।
त्यसैले पहिला आफ्नो घर बनाउनु पर्यो, त्यसपछि आफ्नो भाइखलक, त्यसपछि आफ्नो समुदाय, त्यसपछि विभिन्न सङ्घ संस्था। हामी मगर एक हौँ भन्ने नाराहरू धेरै कानमा गुन्जिने गर्छन्, सुन्ने गर्छौँ, तर पनि मगर एक हौँ भन्ने खालको व्यवहारमा चाहिँ अझसम्म हामीले गर्न सकेका छैनौँ। त्यसैले समुदाय समुदाय मिलेर एक हौँ। मगर सङ्घका एजेन्डाहरूका कामहरू, सङ्घले गर्ने कामहरू समुदायदेखि नै नेतृत्व विकास गरौँ, हाम्रो संस्कार संस्कृतिलाई बचाउँ। पक्कै पनि एउटा समुदायले मगर संस्कार संस्कृतिलाई बचाएको छ भने त्यो एउटा राज्यको मगरको संस्कार संस्कृतिलाई बचाएको हो। त्यसैले आफ्नो आफ्नो समुदायमा आफ्नो आफ्नो नाचो, आफ्नो आफ्नो तरिकाले युवा बुढा आमाहरूले नाचिराख्नु भएको छ। त्यसरी नै यसलाई नै यथावत राख्नुहोला, यसलाई तोडमोड गरेर नयाँ मोडलका गानाहरू नबनाउनु होला, किनकि हामीले हेर्दै गरेका छौँ। हामीले बलि पर्वलाई मनाउँदै गर्दा तपाईँको डिजे म्युजिकहरू लगाएर डान्स नाचेर देउसी भैलो खेल्ने कार्यक्रमहरू यथावत नै व्यापक नै देखिरहेको हुन्छ। त्यसैले खास वास्तवमा भन्ने हो भने तिहारको अर्थ नै हामीले विविध उठान गर्ने र थकान गर्ने चलन हो, मगरहरूको संस्कार संस्कृतिमा छ। त्यसैले एउटा भूमि पर्व पनि भूमिलाई पूजा गर्ने, जमिनलाई पूजा गर्ने, जमिनलाई मान्ने, जमिनले मानेपछि आफूले आफ्नो अगुवा काम गर्ने सिकाउने ठाउँमा लामो समय चलाएपछि जमिन पूजा गर्ने, घाँस पूजा गर्ने, चराको पूजा गर्ने र मुखीमा फलेका विभिन्न थरीका
खै त यता नाचेको? ए ल अलिअलि हल्लिनु पर्यो क्या, कम्मर हल्लाउनु पर्यो यसो। धेरैजना हुनुहुन्छ, 1000 जनाभन्दा बढी हुनुहुन्छ होला। धेरै पो देखियो त, जतिजना पनि नाच्न मिल्दो रहेछ होइन।
समुदायमा यथावतै छ। यो संस्कार संस्कृतिलाई बचाउनको निम्ति विभिन्न समुदायमा ठाउँमा संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि एउटा युवा जनशक्तिको जरुरत छ।
यतातिरको नानीहरू चाहिँ अलि अल्छी अल्छी टाइपका रहेछन्।
भाइ बहिनीहरू तपाईँको संस्कार संस्कृतिलाई जोगाएर तपाईँहरूले बचाउनुपर्छ भन्ने चाहिँ अपेक्षा गर्दछु। सधैँभरि हामीले संस्थामा सेवा सदनमा 2064 सालमा व्यवस्था गरेका थियौँ।
ल साथी हो, कस्तो लाग्यो यो भुमे नाच होइन? यसो सल्लाह सुझावहरू दिनु होला, राम्रो नराम्रो जे जस्तो लाग्यो होइन। पक्कै पनि इन्जोय गर्नु होला, गर्नुभयो होला भन्ने चाहिँ मैले आशा अपेक्षा गरेको छु। ल अब चाहिँ म इन्डिङ गर्न चाहन्छु। ल बाई साथी हो, बाई। ल thanks for watching.